आमामामा, मेरो सरगमलाई चाहिँ अस्ति चिलेको। म चाहिँ लिन जाँदैछु। दिदीभाइ हिँड्दैछ। अनि छुट्टी भयो सरगमको बाबा? हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि उपस्थित भइसकेँ साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा। आजको मेरो भिडियो चाहिँ घरैबाट मैले चाहिँ सुरु गर्दैछु साथीहरू। आज चाहिँ म घरैमा छु है, नुहाइधुवाइ गर्दै म चाहिँ घरमै बसेँ। आज चाहिँ पानी पनि परिराखेको थियो, अनि त्यही भएर म डाँडाको बारीमा अलैँची गोड्नु जाऊँ कि भनेर चाहिँ सोचिहिँडेँ, तर फेरि पानी पनि पर्यो अनि छोरो पनि अलिक सन्चो छैन, अनि फेरि नुहाइधुवाइ पनि गर्नु पर्यो भनेर आज चाहिँ म कहीँ पनि गइनँ। अनि अहिले चाहिँ ठिक दिउँसोको 3 बजिराखेको छ साथीहरू। 3 बजे चाहिँ छोरोको छुट्टी हुन्छ, अनि म चाहिँ लिन जान लागिरहेको छु। तर कस्तो पानीले चाहिँ डिस्टर्ब गरिराखेको छ नि त, अब चाहिँ म लिन जानुपर्ने हुन्छ साथीहरू। हाम्रोमा चाहिँ बारुला के कत्रो धेरै छ भने नि साथीहरू, बारुला हेर्नु त। आमामामा, कस्तो मौरी, ए मौरी अरे, माउ कति धेरै उड्छ क्या। मेरो सरगमलाई चाहिँ अस्ति चिलेको छ नि त, अनि कस्तो डराउँछ। टाउकोमा चिलेको थियो, अनि टाउकोमा चिल्छ नि भन्छ क्या मेरो छोरोले चाहिँ। अब चाहिँ म लागेँ साथीहरू मेरो छोरो लिनु। पानी पर्नु पनि सुरु गरिसक्यो, छोराछोरी ल्याउने बेला भयो। म चाहिँ लिन जाँदैछु। टिपेर शिरमा लगाइदेऊ कि मायालु पुग्न लागे म। ल, जाँदैछु है साथीहरू म चाहिँ धमाधम। पानी चाहिँ एकदमै पर्दैछ, छाता पनि ओढिराखेको छु म चाहिँ। कस्तो पानी पर्छ क्या दिनकै, पानीले लास्टै डिस्टर्ब गरिरहेछ, कामै दिएको छैन नि त। अलैँची कति गोड्नु भनेर सोचिराखेको थिएँ, भएन। दिनकै पानी पर्छ अनि कहाँ सोचे जस्तो हुन्छ र, सोचे जस्तै भइरहेको छैन साथीहरू। बाटो यस्तो छ अनि एक्लै आओस् भन्दा नि चिप्लेर लड्छन् भनेर पनि त डर लाग्दैन, कुद्छन् त फेरि, आउनु त आउँछन्, कहिलेकाहीँ त एक्लै आइपुगेको हुन्छ, लिनै नगई। पुग्न लागेँ है म चाहिँ। अब चाहिँ खासै टाढा छैन हाम्रो स्कुल चाहिँ। ले है साथीहरू, हाम्रो केटाकेटी चाहिँ स्कुलबाट, पप्पी हो, हो दिदीभाइ हिँड्दैछ। यता उसको साथीहरू चाहिँ छन्, दुईटा यहाँ छ। ब्याग चाहिँ मैले बोकिदिइरहेको छु। अनि हिँडेको हिलो छ है कान्छा, लु हिँड्नु। कस्तो हिलो छ भने नि पानी परेर। स्कुलमा के टिभी देखाउनु भयो मिसले? लु हिँड्नु। स्नेक पनि देखाउनु भयो? ए हो र। ए हो र। आमै। अनि छुट्टी भयो? ए, कस्तो हजुर?
हजुर दादा, एकछिनमा हिँड्नु। हजुर, के अरे अन्ना? हजुर, सरगमको बाबा दसैँमा। कहिले हौ? हो कि? हो र? ए हिँड्नुहोस्। हो र? लु हिँड्नुहोस् है। हो, होमवर्क दिनुभयो कि भएन मिसले? हो? ए, होमवर्क गर्नुपर्छ अब घरमा गएर नि। गर्ने कि नगर्ने? छि छि कान्छा छि, त्यो स्नेक। अँ, त्यहाँ त स्नेक पो हुन्छ है। अँ, हो र? अँ, त्यहाँ स्नेक पो हुन्छ त नि।
यो जङ्गलमा नि
अँ।
यो जङ्गलमा चाहिँ नि एउटा आत्माको बुवा।
हो र? ए।
आत्मा।
अँ।
यस्तो जादुहरू छ, आत्मा चाहिँ डढेको भात पो खान्छ त।
अँ। हो र?
माटोको भात पनि खान्छ।
हो कि? कसले भनेको? टिभीमा?
टिभीमा नि।
अँ।
नि यस्तो चुडेलले
अँ। हो कि?
चुडेल यस्तो मर्छ नि।
अँ।
उता जाँदैछ।
को?
पुगिसक्यो।
अँ, पुग्नु आँटिसक्यो साथीहरू नि। हजुर, आइदिउँ कि आइपुग्यो। आना पर्खन हौ भन्दैछ उसको भाइले। लडिन्छ है चिप्लेर। अन्ना, ब्याग लानु। यी ब्याग तपाईँको। लु साथीहरू, हेर्नुहोस् है, वारिपारि त यस्तो बादलले ढाकेको छ है। यस्तो भइरहेको छ हाम्रोतिरको मौसम। आजभोलि एकदमै पानी परिरहेको छ। अनि म चाहिँ साथीहरू खाजासाजा खाएर, मेरो छोराहरूलाई पनि खाजा दिएर, अनि सानो चाहिँ सुत्यो के, सुताएर म चाहिँ फेरि पनि जङ्गल आइसकेको छु साथीहरू, घाँस काट्नलाई। घाँस त काट्नै पर्ने हुन्छ, जति काम अरू नभए पनि घाँस काट्ने कामले चाहिँ हामीलाई छोड्दैन नि त साथीहरू। घाँस चाहिँ काट्नै परिहाल्छ। आछि छि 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 छि, सबै खुट्टा डुब्छ होला। म यहाँ घाँस काट्नु आएको त घाँस त छैन त। मै चिल्लै पो भइसकेको रहेछ। यहाँ त घाँसै छैन त आमा। यहाँतिर नि सबै काटिसकेका रहेछन्। कति धेरै घाँस थियो क्या, अनि यहाँ आएको त छैन रहेछ। अब कहाँतिर जाने हो? यहाँ माथि जानु पर्यो। अहिले कसरी पो कसले लग्यो? हिजो त होइन, अस्तिको दिन कि कहिले आउँदा कम्ती धेरै थिएन, छैन आजै। यता माथि चाहिँ अलिक उयो छ क्या, पानी पानी छ, अनि त्यही भएर यता माथि चाहिँ मलाई त्यस्तो जानु मन नपरेको। के गर्नु होइन, जानै परिहाल्यो। सिक्सिको त्यस्तै पानी परेर, त्यस्तै रात परेर यो किरा कराउन थाल्यो, झ्याउ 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 कराउँदैछ। अलिक कहाँदेखिको बाटो थियो?
उकालो बाटो थियो। कम्ती चिप्लो छैन बाटो त। कहाँ पो काटौँ हौ, कुरै कुरो छ। यता माथि पनि सकिसकेछ त घाँस। ल है, एक दुई दिन आएन भने घाँस त हाम्रोतिर चाहिँ यसरी सक्छ क्या। यहाँ माथि त छैन रहेछ, काटिहाल्नु भएछ कसले। साथीहरू, अब म चाहिँ जस्तो पनि यो मसिनोहरू भए पनि काट्छु। छैन त लामो त लामो लामो छान्दै काट्नु भएको रहेछ। अब यहीँ काटेर म भारी पुऱ्याएर घर जान्छु है। घाँसै छैन, लु यस्तै काट्छु। रात पर्न लाग्यो नि त, त्यही भएर। कहिले नछोड्ने। गाडी पनि आयो। घाँस त छ कि, तर कस्तो सुन्टो। यो कुर्ता लगाएपछि कस्तो अप्ठ्यारो। अब सुरु गरेँ है साथीहरू, म चाहिँ घाँस काट्नलाई। हँसिया एउटा त लास्टै नलाग्ने छ क्या, जति बेला नि त्यही बोकेर हिँड्ने गर्छु क्या म चाहिँ, छिन्दै नछिन्ने। अहिले चाहिँ लाग्ने नै छ। यो कपालले पनि कम्ती मात्रै पो डिस्टर्ब गर्दैन थियो।
साथीहरू, मेरो चाहिँ घाँसको बारी पुग्यो। अब चाहिँ म घर जान्छु है। कुनै किरा पनि कराइराखेको छ। आमामामा, कस्तो पानीमा राखेको छु कि, अनि सबै मेरो त डोकोभरि पानी भयो, चुयो क्या पानी। कस्तो किरा कराएको यहाँ, कानै खाने गरी। बाटो पनि कस्तो अप्ठ्यारो छ, कहाँदेखि जाने हो? यहाँदेखि छ त। जङ्गल भने फेरि यस्तो छ साथीहरू, बाटो एउटै पो छैन त। सर्प थियो भने सक्यो। एत्तेरिका, घुँडा दुख्छ फेरि। रातै पर्यो, 6:30 भइसक्यो।